Hello and good morning to all. Welcome to my vlog. आज धेरै दिनपछि चाहिँ भ्लग सुरु गरेको छु फेरि है। अनि अहिले चाहिँ हामी चितवनमा छौँ। भर्खर भर्खर उठेर अब हामी कफी खान आँटेको। हाम्रो आशिष सरले कफी बनाउँदै हुनुहुन्छ। कफी चाहिँ हाम्रो डिएक्सन कफी देखाइदिनु त है। डिएक्सन कफीको साथमा आशिष सर र म होइन यहाँ कफी पिउन आँटेको छौँ। अनि विशेष हामी चाहिँ रिजनल एजेन्सी कन्फरेन्सका लागि चाहिँ चितवन आएको हौँ हामी नुवाकोटबाट। अनि भर्खर भर्खर उठेर अहिले चाहिँ बिहानको 7 बज्यो। अब हामी कफी सफी पिउँछौँ। त्यस पछाडि चाहिँ आज हाम्रो चाहिँ बसाइ चाहिँ मौलाकालिका केबल कार मा भएको चाहिँ रिसोर्टमा हुनेछ र आज विशेष कार्यक्रम त्यहाँ हुनेछ। अनि हामी सबैजना चाहिँ त्यही नै हुनेछ। अब हामी कफी खाएर निस्किनु पर्ने हुन्छ। साथीहरू पनि रेडी हुँदै हुनुहुन्छ सबैजना। म त भर्खर उठेर मुख धोएर पानी खाएर अब कफी खान आँटेको। यहाँ आशिष सरले कफी बनाउँदै हुनुहुन्छ। तपाईँ त बारिस्टा हो क्या अरे होइन?
हो,
कि बरिस्टा मात्र हो अहिले त?
अहिले त बरिस्टा मात्रै हो,
बारिस्टा पनि सिक्नु भएको क्या अरे अहिले त?
भरि भरिहाल्थेँ मैले।
हुन्छ हुन्छ। ल साथीहरू, अब हामी कफी पिउँछौँ। त्यस पछाडि डिएक्सन कफीको साथमा आजको दिन सुरुवात भइसकेको छ। अब चाहिँ हामी कफी पिएर चाहिँ रेडी भएर निस्किनु पर्ने हुन्छ है त। हेलो my dear friend, अहिले चाहिँ हामी रेडी भएर चाहिँ निस्किसकेका छौँ। अनि साथीहरू रेडी हुँदै हुनुहुन्छ। अनि यो छ यहाँको अहिलेको नजारा, एकदम यो कुहिरो कुहिरोले भरेको छ। के हो यो? हुस्सुले पुरै भरेको छ है यो गार्डन एरिया। अनि यता छ, यता यो ठ्याक्कै यो चाहिँ नारायणी नदी, नारायणी नदी। अहिले चाहिँ हामी आशिष सर र म चाहिँ निस्किसकेका छौँ। सर र म, होइन सर?
हो सर, हो।
तपाईँ यहाँ ब्याग बोकेर चिटिक्क परेर कता?
त्यता त्यतै त्यता।
बाटै बाटो? जो साथीहरू निस्किनु भयो सबैजना। हजुर निस्किन्छ सर अब। तपाईँ
के गरौँ हामी दुईजना बाइकमा
के गर्नु सर है?
पार्किङ गर्दै गर्छौँ नि।
सबैजना सरहरू निस्किँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ यहाँ बाइक स्टार्ट हुँदैछ। बाइक पनि यस्तो हालत खराब भइसकेको छ कि पुरै फोहोरले है। अनि हामी बसेको होटल चाहिँ यो हो ठ्याक्कै यता नारायणी। नारायणी त अझै पनि खुलेको छैन, पुरै हुस्सु नै छ। अनि बाइक स्टार्ट हुँदैछ। साह्रै नै फोहोर भएछ यार बाइक त अति नै। हाम्रो सरहरू आशिष सर र म चाहिँ अब यो बाइकमा चाहिँ हामी दुईजना चाहिँ जाँदैछौँ। हामी दुईजना अगाडि अगाडि।
यही हो। अब यो भित्र गेटभित्र छिर्छौँ हामी। गेटभित्र छिरेर हामी बाइक पार्किङ गर्नेछौँ। त्यसपछि केबल कारमा सर र माथि मन्दिरमा सँगैको होटलमा जानेछौँ हामी। यतै होला, यता छ हाम्रो बाइक पार्किङ चाहिँ। मौलाकालिका केबल कार भनेर हजुरहरूले देख्न सक्नुहुन्छ त्यहाँ। हाम्रो चाहिँ यता हो। कता माथि? ए यता माथि कुना कुनै रे। हुन त हाम्रो माथि नै राख्नुपर्छ, किनभने हामी त भोलिसम्म हो नि त सर, होइन?
ल साथीहरू, अहिले चाहिँ हामी मौलाकालिका केबल कारको स्टेसनमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ मौलाकालिका केबल कार। अनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो रेन्चेन सर है।
हेलो,
रेन्चेन सरलाई भोट गर है सबैजनाले। क्षेत्र नम्बर प्रदेश क्षेत्र नम्बर 2 होइन, क्षेत्र नम्बर 2बाट चाहिँ हाम्रो 2बाट चाहिँ रेन्चेन सरलाई चाहिँ धेरैभन्दा धेरै तपाईँहरूले चाहिँ मत दिएर विजय गरौँ हाम्रो रेन्चेन सरलाई होइन।
नुवाकोट क्षेत्र नम्बर 2।
एकदम जोरदार, एकदम के भन्छ जुझारु लिडर हुनुहुन्छ, नेतृत्व गर्न सक्ने क्षमताको मान्छे हुनुहुन्छ होइन रेन्चेन सर?
हो सर, एकदम।
ओके साथीहरू, यही नै छन् हाम्रो सरहरू आइपुग्नु भएको छ। यता आशिष सर, सीताराम सर यता हुनुहुन्छ सबैजना। नमस्कार म्याम है। अनि यही नै छ साथीहरू। अब चाहिँ हामी मैसिङ सर कहाँ जानुभयो तपाईँ? आउनु, सेल्फी हान्नुपर्छ हामी एउटा ग्रुपमा। सीताराम सर आउनु न, एउटा सेल्फी हान्नु पर्यो क्या सबैजना। आशिष सर आउनु ल।
आशिष सर
हेलो यता आउनु न एकचोटि, सेल्फी हान्नु पऱ्यो ल है, सेल्फी हान्नु पऱ्यो सबैजना। आउनु है म्याम, सेल्फी हान्नु पऱ्यो। रेन्ज सर देख्ने क्या हो? आउँदै हुनुहुन्छ। मौलाकालिका केबल कारको टिकट यो चाहिँ है। माथि नपुगेला होइन, नहराउनु है सर, हिँडेर आउनु पर्ला फेरि।
नहराउन है, फेरि बाइक लाग्यो भने कहाँबाट।
तपाईँको नाम छ कि छैन हेर्नु त?
फर्केर आउँदा पनि हो है, नहराउनु।
ला, तपाईँको त नामै छैन छैन।
नामै छैन त।
नाम कसैको नि हुँदैन क्या।
ला
अनि यो
होइन,
सुन्नु नि, यो फर्केर आउँदा नै हो है, फर्केर आउनु।
यो दुईटा रहेछ त यस्तै है,
14 र 15को छ क्या।
हो यो चाहिँ जाने, उयो चाहिँ फर्कि, यो 14को चाहिँ जाने हो, यो 15को फेरि जाने
दुईटा रहेछ। घर जाने बेलाको
राखौँ फोटो एउटा खिचेपछि काम
हो। सरले आइडिया चाहिँ निकाल्नुहुन्छ कि बिएम सर पो त
हराए नि काम लाग्छ है।
सकभर नहरौँ।
नहर होइन सर?
हराउँ, हरायो भनेदेखि यो फोटोले काम गर्छ।
मैले भिडियो पनि खिचेको छु।
हो
तपाईँको पनि देखाउनु है।
ल एकदम मेरो पनि छ है यहाँ।
ल ल इन्ट्री गरौँ कताबाट हो, सरी। ल हिँडौँ हिँडौँ सबैजना। सर आउनु आउनु, हिँड्नु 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 हिँड्नु।
केबल कार प्रवेशद्वार।
यताबाट
यतैबाट जानुहोस् तपाईँ, त्यहीँ अघि पास त्यहाँबाट लिनुभयो, त्यहाँनिर हुन्छ है।
हो बोर्डिङ यहाँ होला नि त।
बोर्डिङ त्यहीँबाट हुन्छ, जानुहोस् न। यताबाट केबल कारको टिकट काटेर
चाहिँ अब
तपाईँले डर लागेको छैन नि पहिलोचोटि होइन?
नडराउनु है।
हजुर हजुर,
पहिलोचोटि चाहिँ बेसरी डराउँथ्यो नि।
हाम्रो सुनिमा मिस
ओ डर लाग्यो।
अब हामी
एकदम
सेकेन्ड टाइम हो सर म त।
सर र हाम्रो होटल बुक
म धेरै चोटि चढिसकेँ।
होइन, म उता के दोखा कालिन्चोक पनि गएको छु कि सर।
भइसकेको छ, होटलमा जान्छौँ। अनि त्यसपछि चाहिँ हामी मौलाकालीको मन्दिर आज नभ्याउन सक्छौँ, भोलि दर्शन गर्नेछौँ।
कालिम्पोङ जानुभयो? ए ठिक छ। ऊ यहाँबाट आइरहेको छ है केबल कार,
र हामी टक्क
त्योभन्दा यो राम्रो रहेछ, व्यवस्थित रहेछ यो।
यो नयाँ रहेछ नि सर।
आज चाहिँ एकदमै प्रोग्राममा एटेन्ड गरेर भोलि हामी फेरि मौलाकालीको मन्दिरको दर्शन गरेर हामी फेरि आफ्नो आफ्नो गन्तव्यमा लाग्नेछौँ।
आशिष सर इन्टरभ्यू दिँदै हुनुहुन्छ है।
यहाँहरू सम्पूर्णलाई धन्यवाद।
एकदम धन्यवाद सर।
अनि आशिष सरको इन्टरभ्यू खत्रै हुन्छ कि फेरि।
ल पैसा छ नि केही भन्नु न यार।
म के भन्नु सर, म भ्लगर हो होइन, प्रोफेसनले। तपाईँले सब्सक्राइब गर्नु होला मेरो च्यानललाई, अब तपाईँले अरूलाई पनि गर्न लाउनु भन्नु न।
एकदम एकदम गरेछु मैले। ल ल
अनि त्यही नै हो, च्यानल नेम चाहिँ फैसिङ रोन।
के होला च्यानल नेम?
तपाईँ र म फेसबुकमा हुनुहुन्छ भने चाहिँ तपाईँले त्यही नाम सर्च गर्नुभयो भने भेटाउनुहुन्छ। हाम्रो सीताराम सरलाई पनि धन्यवाद। हामी देख्नुभयो हाम्रो टिकट हराएको भए हामी यो जङ्गलको बाटो हिँडेर आउनु पर्थ्यो।
धन्यवाद सर।
हेर्नु ल ल ल, तपाईँ कति दिन लाग्थ्यो भन्नु त यहाँबाट हिँड्न आउनु पऱ्यो?
त्यही भएर टिकट सुरक्षित राख्नु भने है सर।
कति दिनको कुरै नगरेर छिटै डर लाग्ने।
एकदम योभन्दा अगाडि म आउँदाखेरि तपाईँको ऊ के
अँ
फर्किने
अरे ब्यागै बाँधेर लगेको थियो कि मेरो भान्जोको, त्यो धन्न त्योमा फोन चाहिँ थिएन, पर्स थियो, 1200 पैसा थियो, त्यो पर्स सहित ब्याग लगेको थियो कि।
अँ अँ हो र, फिर्ता दिएन?
फेरि कहाँ फिर्ता दिनु?
यो चाहिँ हाम्रो मनोकामनाको भन्दा ठुलो हो नि हेर्नु, यत्रो लामो छैन नि त, छोटो है।
धेरै ठुलो होला नि यो त। अनि कुन चाहिँ केबल कार हो विवादमा परिरहेको थियो नि?
यो होइन,
विवादमा यो होइन, विवादमा त हाम्रो
अर्को कुन चाहिँ?
पूर्वतिरको
पूर्वतिर पाथी भराएको चन्द्र ढकालकै इन्भेस्ट भएको त्यहाँ चाहिँ विवादमा आएको।
पाथी भराएको है। ओ कस्तो मजाको घाम आयो।
मैले त सोचिरहेको थिएँ यो केबल कारको बक्सभित्र एकजना मात्रै बस्न मिल्छ होला जस्तो
केबल कार जति सबै जङ्गल ढकाल हो कि हो?
होइन
लागिरहेको थियो।
त्यो हो तपाईँ डराउनु भएको?
त्यही भएर डर आएको, म त साथी हुँदैन होला भनेर डर लागिरहेको।
अब यो प्राइभेट इन्भेस्ट त्यही छ, हामी बसेको होटल पनि हो।
आमामामा, ठिक छ, साथी हुन्छ नि। ल पुग्न लाग्यो हामी।
एकपटक के सर, यो हाम्रो मनोकामना जाँदाखेरि बिचमा 1 घन्टा अड्केका छौँ कि हामी, 1 घन्टा बत्ती गएर डर त लागेको नि यार एकदम, पछि फेरि चल्यो।
हो र, डर लागेन?
डर भन्दा नि भोक लाग्दाखेरि टोइलेट लाग्दाखेरि त आफू
सरको कुरा पनि ठिक हो है।
डर त के डर हुन्छ होइन सर, सुरक्षित अवतरण गरिहाल्छ नि। ल हाम्रो चाहिँ गन्तव्य आइपुग्न लाग्यो।
हामी एकदम नजिकै आइपुग्यौँ,
ल यही होटेल हो है हामी बस्ने आज चाहिँ।
आइपुग्यो आइपुग्यो गन्तव्य
हामी बस्ने यही होटल हो, होटल इला।
भइसक्यो भइसक्यो भइसक्यो।
ल हामी आइपुग्यो साथीहरू होटेल इला। अब चाहिँ हामी यहाँबाट प्रवेश गर्दैछौँ। आउनु सर, हिँडौँ हिँडौँ।
होटलै हो सर?
यही हो
हजुर, यही होटल हो।
होटल इला। अब यहाँ चाहिँ हामीले रेजिस्टर गरेर जानुपर्ने हुन्छ।
मेरो ब्याग चाहिँ माथि नै राख्नु, किनभने यो
वा, यो चाहिँ हाम्रो रुम। आशिष सर छिसक्नु भएछ। अनि बबाल छ। ओ बेड त यस्तो रहेछ त, एउटा त भुइँमा छ यो। अब आशिष सरले यो, आशिष सरलाई यो, मलाई यो।
अब यसमा थप्ने भने ठाउँमा त मिल्दै मिल्दैन नि सर, कहाँ थप्ने ठाउँमै छैन नि।
नमिल्ने छ यहाँ चाहिँ। म चाहिँ यहाँ सुत्छु साथीहरू, टक्क भ्यू हेर्दै, टक्क भुइँमा। भुइँमा त होइन, तर यो गद्दा ठुलो नै रहेछ, मजाको छ। यहाँबाट चाहिँ केबल कारहरू आइरहेको छ है, तपाईँले देख्न सक्नुहुन्छ ऊ केबल कारहरूको भ्यू। तर यहाँ चाहिँ यार अलिक ढिलो उठ्यो भने त तनाव हुने रहेछ यार। यहाँ त पोलेर, घामले पोलेर नि तपाईँको चाकमा घाम लागिसक्यो, अहिलेसम्म उठाएन भन्थ्यो नि मम्मीहरूले। ठ्याक्कै त्यही हुन्छ यहाँ चाहिँ है, यहाँ चाहिँ ठ्याक्कै त्यही नै हुन्छ, किन ठ्याक्कै घामै आउँछ नि त यहाँ। बिहान त फास्ट घाम आउँछ होला यता, त्यही नै छ। अब हामी चाहिँ रेडी भएर चाहिँ अब प्रोग्रामको लागि चाहिँ निस्किन्छौँ है साथीहरू। रेन्चन सर के गर्दा हुन्छ? मुख धुन ला ठिक छ, अब हामी रेडी भएर निस्किन्छौँ, ब्रेकफास्ट लिनुपर्ने छ, भोक लागिरहेको छ अब चाहिँ है सर, भोक लाग्यो लाग्यो जस्तो भयो।
ब्रेकफास्ट लिएर आएर मात्र के हो नि?
के हो यो चाहिँ? ओ यो चाहिँ पढ्नुपर्छ ल।
क्युआर होला हौ।
Menu menu menu. ओ green सलादको 790 छ है भन्नु त। हेलो साथीहरू, अहिले चाहिँ हामी रेडी भइसक्यौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब सबैजना, म मात्रै होइन, सबैजना रेडी भएर आइसक्नु भएको छ। हाम्रो यहाँ बिएम सर, हाम्रो मैसिङ सर, आशिष सर त अझै पनि सेवा गरिरहनु भएको छ होइन? रेन्जन सर, रेन्जन सर पुरा रेडी भएर। आशिष सर भएन भने तपाईँ साह्रै मेकअप चाहिने मान्छे यार। हामी अघिदेखि रेडी भएको 1 घन्टा भइसक्यो वेट गरेको, सर्लाक सुर्लुक्कै भयो नि।
मभन्दा बढी तपाईँ नै हो सर।
होइन होइन, तपाईँ जतिको तपाईँलाई त भ्याउँदैन कसैले यहाँ।
गइरहेछ खोइ।
यो याद गर्नुभएको थियो सिसा हुन्छ भन्नु यहाँ।
उहाँ नै आउँदो रहेछ नि त।
हेलो साथीहरू, अब चाहिँ कार्यक्रम सकिएको अवस्था होइन सर?
एकदम अब सिद्धि, अब ककटेल डिनरको लागि ड्रेस चेन्ज गरेर एकदम रेडी हुनुपर्ने छ।
हो सही हो। अब चाहिँ हामी रुममा गएर चाहिँ ड्रेस चेन्ज गरेर चाहिँ फेरि ककटेल डिनरको लागि चाहिँ तल झर्नेछौँ र बबाल एकदम रमाइलो राम्रो प्रोग्राम चाहिँ भयो आजको चाहिँ होइन। अब चाहिँ हामी जान्छौँ रुममा। यतिखेर हामी सर र कहाँ जान लाग्यो सरहरू?
ककटेल
ककटेल पार्टीमा। ककटेलको नाममा जुस मात्र खाएर आउँछौँ फेरि हामी, त्यस्तो नसोच्नु होला। लुकुली लुकुली हो होइन, ककटेलको नाममा जुस मात्रै हो नि सर, फेरि हामी चल्ने भनेको। हामी अरू त्यस्तो केही पनि खान्न, एकदम निट एन्ड क्लिन साथीहरू होइन। यता त होइन क्या अरे, यता यहाँबाटै हुन्छ। ल आइपुग्यो। हुन त अब यो यता फेरि यता खिच्न मिल्दैन, प्राइभेसी म्याटर।